हामीले दार्चुलामा तुइन लगाउने भन्ने घोषणा गरेका छौँ। सहयोगहरू आउँदै होला। पूर्ण सर हुनुहुन्छ यहाँ? पूर्ण सर हुनुहुन्छ? पूर्ण लिम्बू हुनुहुन्न, हुनुहुन्छ होला, उता कता हुनुहुन्छ होला अब, होइन? उहाँ र उहाँको टोली हामी पठाउँछौँ सुरुमा हेर्नलाई, साइट सिइङ कस्तो रहेछ के रहेछ। त्यस पछाडि तपाईँको चाहिँ के अरे हामी त्यहाँ पनि श्रमदान गरेर गर्छौँ। यहाँबाट मान्छे जानुपर्छ भन्ने छैन, भ्याउने जति जाँदा पनि हुन्छ। उतै बस्ने, चिया खा, चिउरा के अरे के भन्छ अरे त्यो भटमास होइन, मकै चाउचाउ, यस त्योहरू बोक्ने जाने काम हुन्छ। अब कस्तो छ तर त्यो इन्भाइरोमेन्ट के छ, म पनि पुगेको छैन, त्यसले गर्दाखेरि त्यो अनुसार हामी त्यहाँ काम पनि गर्छौँ। अनि अब हर्क साम्पाङ भइन्जेल श्रमदान भयो, त्यस पछाडि हुँदैन भन्ने होइन। यहाँ नगर समितिले श्रमदान सञ्चालन गर्नुपर्छ। श्रमदान नै हाम्रो के अरे तपाईँको विकासको मूल आधार बन्नुपर्छ। त्यो विषयमा हामी कुरा गर्ने नै छौँ। तपाईँहरूले लिएको खदा र माला तपाईँहरूले लानु भन्नु मिल्दैन, नल्याउनु, त्यो धेरै नल्याउनु। म त्यो शौखिन मान्छे नै होइन है। तपाईँले मैले जहिले पनि कसरी देख्नु भएको छ भन्दाखेरि कि त धुलोमा, कि त हिलोमा, कि त मैला होइन, कि त पसिनै पसिना टाइपको मान्छे हो म। त्यसले गर्दाखेरि मलाई त्यो यो त्यो भन्ने कुरा छैन। मलाई सम्मान होइन श्रमदान दिनु तपाईँहरूले सबैजनाले है। र त्यो भन्न चाहन्छु। र बरु सक्नुहुन्छ भने तपाईँको छैन त्यो दार्चुलाको लागि होइन, त्यो के अरे तुइनको लागि 10 रुपियाँदेखि मासतिर जति सहयोग गर्नुहुन्छ गर्नुहोला। 10 रुपियाँदेखि मासतिर सबैले सहयोग गर्नु है, म त्यो भन्न चाहन्छु। र त्यहाँ त्यो बिजोग छ, सरकारको बजेटको मात्रै आशा गर्नु हुँदैन। सरकारको बजेट त भए पो, मैले पनि सानो सानो पालिका त चलाएकै हो, ठिक छ ठिक छ, यतिकै पनि भइरहेछ है। यो आयो, हेलो, खोइ त, ए टुई गर्यो, ल सुनिन्छ नि अलि राम्रो होइन त? ल सुनिन्छ नि यहाँबाट अझै राम्रो। ल त्यसले गर्दाखेरि त्यसमा पनि हामी लाग्छौँ। म धेरैवटा कुराहरू राख्छु जस्तो मलाई लागेको छैन, कि त कि राख्नु कि हजुर के राख्नु होला र? पुगे अगाएन? केही छैन, जिम्मेवारी बढेको हो होइन। जिम्मेवारी तपाईँहरूको के अरे हाम्रो काँधमा, सबैको काँधमा बढेको हो।